अहिले हाम्रो औषधि व्यवस्था विभागमा आयुर्वेदका 50वटा उद्योग र ती उद्योगका लगभग 7000 जति प्रडक्टलाई नवीकरण र दर्ता प्रक्रियाको माध्यमको लागि काम गर्ने एउटै मात्र म्यान पावर हुनुहुन्छ, जसले हाम्रो काम नियमित रूपमा गर्न चाहेर पनि तत्कालै काम गरेर दिनको लागि साह्रै गाह्रो छ। नेपाल बाहिरबाट नेपाल आउँछन्, त्यस्ता प्रडक्टलाई निरुत्साहित गरेर नेपाली उद्योगहरूलाई त्यो उत्पादन गर्न सक्ने क्षमतामा विकास गरेर क्षमतावान उद्योग अलरेडी छन्, खालि नीतिगत व्यवस्था गरिदिएर उद्योगले काम गर्ने वातावरण मात्रै सरकारले सिर्जना गरिदिए पुग्छ। बिमामा समेत आयुर्वेद पर्नु पर्यो। आयुर्वेद औषधि र आयुर्वेद चिकित्सकले प्रिस्क्राइब गरेका ती औषधिहरू ती बिमित व्यक्तिहरूले कहीँ गएर लिन्छन् भने उनीहरूले समेत त्यो सुविधा पाउनु पर्यो, जुन अहिले पाइरहेको अवस्था छैन। तसर्थ यो नीतिगत व्यवस्थाको लागि पनि हामी जोरदार रूपमा यहाँहरूलाई माग गर्दछौँ र यो चिज हुन्छ भन्ने हामीलाई लाग्छ। पनि हामी आयुर्वेद उद्योगीहरू सङ्ख्यामा थोरै छौँ, तर राष्ट्रको रिप्रेजेन्टेसन धेरै पुरानो रिप्रेजेन्टेसन हामीले गर्दछौँ। यो हामीले आज नयाँ जसरी जेनजीको आन्दोलन पश्चात हामी बिचमा नयाँ सरकार, त्यसै गरी संसदमा चुनिएर विभिन्न संसदीय समितिहरूभित्रबाट हाम्रो स्वास्थ्य शिक्षा र सञ्चार समितिको आदरणीय अध्यक्ष सभापति हामी बिचमा हुनुहुन्छ। उहाँलाई म भन्न चाहन्छु कि यो आयुर्वेद उपचार प्रणाली वास्तवमै धेरै नै पुरानो र नेपाललाई चिनाउने एउटा स्वास्थ्य प्रणाली हो। तसर्थ यसको संरक्षण, जगेर्ना र प्रवर्धन गर्नु हामी सबैको दायित्वभित्र पर्दछ। त्यसभित्रको एउटा अङ्ग हामी उद्योगी हौँ भने यसलाई संरक्षण गर्ने दायित्व अब हामी सबै जनताले यहाँ बिचबाट पठाएका छौँ। तसर्थ नीतिगत रूपमा यो उद्योग क्षेत्रलाई, यो प्रणालीलाई कसरी संरक्षण गर्ने र कसरी प्रवर्धन गर्ने भन्ने विषयवस्तु राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यहाँको काँधमा हामीले सुम्पेका छौँ। नेपाल सरकारका विभिन्न इकाइहरू, विभागहरू, मन्त्रालयहरू छन्। ती मन्त्रालयहरूलाई निर्देशन दिने क्रममा यहाँहरूले हाम्रा समस्या, हामीसँग भएका कुराकानी र यो क्षेत्रलाई प्रतिनिधित्व गरेर राखिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। हामी सभ्यता, संस्कृति, ज्ञान, परम्परा र आत्मनिर्भर अर्थतन्त्रको एउटा बलियो आधार स्तम्भ हो आयुर्वेद क्षेत्र। र यति हुँदाहुँदै पनि हामीलाई थाहा छ हाम्रो सानो देश, हामी सबैतिरबाट घेरिरहेका छौँ। आयुर्वेद क्षेत्रमा, जडीबुटी क्षेत्रमा यति बलियो धरातल हुँदाहुँदै पनि हामीले आयुर्वेद औषधिको कारोबार अथवा त्यसमा हामीले दिएको कन्ट्रिब्युसन भनेको एकदमै न्यून र सामान्य छ। नेपाल सरकारको एउटा छुट्टै उद्योग छ, त्यो उद्योग हुँदाहुँदै पनि हामीले त्यसमा त्यति धेरै आफ्नो कन्ट्रिब्युसन गर्न सकिरहेको अवस्था छैन। तसर्थ हामीले हाम्रो डेटाबेसले भन्दाखेरि लगभग 6-7 अरबको नेपालमा आयुर्वेदको बजार छ। त्यो बजारमध्ये मात्रै 30-35% हामी स्वदेशी उद्योगहरूले त्यो बजार क्षेत्र ओगट्न सकेको तितो यथार्थ हामी बिचमा छ। तसर्थ यो पर्सेन्टेजलाई हामी कम्तीमा पनि 80% पुर्याउनको लागि र आत्मनिर्भर अर्थतन्त्रको रूपमा जडीबुटी र आयुर्वेदलाई संरक्षण र प्रवर्धन गर्नको लागि हामीले केही कार्यदिशा गर्नै पर्ने हुन्छ। र यो कार्यदिशामा अगाडि बढ्नको लागि हामीले केही उपलब्धिहरू नेपाल सरकारका विभिन्न अङ्गहरूबाट प्राप्त गर्न सकेका छौँ। त्यो भन्दै गर्दा मलाई खुसीको महसुस पनि हुन्छ। हामी औषधि व्यवसायी, धेरै उद्योगी साथीहरू पनि यहाँ हुनुहुन्छ। मैले अघि नै भनिहालेँ, निजी क्षेत्रको ठुलो संस्था एफएनसिसिआईका मेम्बरहरू पनि हामी बिचमा हुनुहुन्छ, तर पनि उहाँहरूलाई हामीले यो क्षेत्रमा आकर्षित गर्न सकिरहेको अवस्था छैन। त्यो लगानी, उहाँहरूले गर्न सक्ने लगानीलाई यो क्षेत्रमा हामीले आकर्षित गर्न नसक्नुको एउटा ठुलो कारण भनेको नेपाल सरकारले यो क्षेत्रलाई जसरी आकर्षणको केन्द्रबिन्दु बनाउनु पर्ने हो त्यो किसिमको दिशानिर्देश र नीतिगत व्यवस्था गर्न नसक्नु सबभन्दा ठुलो कमजोरी हो। हामीसँग औषधि व्यवस्था विभाग, जसले औषधिको दर्ता प्रक्रियादेखि लिएर यसको निरीक्षण र सम्वर्धन प्रवर्धनको सबै विषयवस्तुलाई लिएर बसेको छ। त्यसलाई अगाडि बढाउने क्रममा उद्योगहरूलाई WHO जिएमपीबाट सम्मानित गरेर या त प्रमाणीकरण गरेर अन्तर्राष्ट्रिय स्तरमा सम्पूर्ण औषधिहरूलाई परिचित गराउनको लागि एउटा कोसे ढुङ्गाको रूपमा उहाँहरूले हामीलाई भर्खरै लगभग 1 वर्ष अगाडि आयुर्वेदसँग सम्बन्धित जिएमपी सर्टिफिकेसन प्रमाणीकरणको एउटा मापदण्ड लागू गरिदिनु भएको छ। यो हाम्रो उपलब्धिको रूपमा मैले ठानेको छु। यसको लागि नेपाल सरकार औषधि व्यवस्था विभाग र त्यसबाट आउनुभएका प्रतिनिधि विशेष गरी किरण सर लगायत सम्पूर्ण औषधि व्यवस्था विभाग परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई थाहा छ आयुर्वेद औषधिमा चाहिने मापदण्डभित्रको जुन जीएमपी स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डमा थप सुधारका कार्यहरू अत्यावश्यक छ। किनभने जनशक्तिको जुन विषयवस्तु छ, त्यो विषयवस्तु नेपालमा आयुर्वेदसँग सम्बन्धित जनशक्तिहरूको पढाइ अहिलेसम्म ब्याचलर लेभलको पढाइ चिकित्सकको रूपमा मात्र चलिरहेको अवस्था छ। औषधि उद्योगलाई चाहिने आयुर्वेद फार्मासिस्ट जसले वास्तवमै औषधि बनाउँछ, त्यस्तो व्यक्तिहरू अहिले त्यो व्यक्तिहरूको पढाइ अहिलेसम्म नेपालमा हुन सकेको छैन। तसर्थ नेपालभित्र रहेका विभिन्न विश्वविद्यालयहरूबाट त्यो शिक्षाको सुरुवात तत्काल गर्नुपर्ने आवश्यकता छ र हामी यो कुराको ग्यारेन्टी गर्न सक्छौँ एउटा उद्योगको हिसाबले कम्तीमा 100वटा त्यस्ता व्यक्तिहरू, त्यस्तो जनशक्तिलाई तत्काल रोजगारी दिन सक्ने क्यापेसिटी र ल्याकत हामीसँग छ। तर त्यो किसिमको वातावरण सिर्जना सरकार र नीतिगत व्यवस्थाको रूपमा अहिलेको संसदीय समिति मार्फत नेपाल सरकारले त्यो काम गरोस्, हामी यो चाहन्छौँ। हामीले औषधि व्यवस्था विभागमा औषधि दर्ता र त्यसको नवीकरण प्रक्रियामा सहजता गर्नको लागि त्यसलाई सकेसम्म पेपरलेस एक्टिभिटी गर्नको लागि औषधि व्यवस्था विभागले ट्याम्स प्रणाली लागू गरेको छ, जुन स्वागतयोग्य कदम छ, जुन प्रविधि मैत्री र आयुर्वेद मैत्री हुन अति आवश्यक छ। समन्वयकारी संस्थाको रूपमा राज्यले पहिचान गरेको छ, यो हाम्रो लागि खुसीको कुरा हो। सरकारसँग सहकार्य संवादमा केही सुधार हामीले पाएका छौँ। अहिले हाम्रो पहिचान काहीँ न काहीँ छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभाग, आयुर्वेद विभाग, अन्य स्वास्थ्यसँग सम्बन्धित निकायहरू र उद्योगका अन्य क्षेत्रहरूमा समेत हाम्रो केही पहिचान चाहिँ हुन सकेको छ। यो हाम्रो लागि खुसीको अवस्था छ। मैले अलिकति थोरै समय पनि लिन्छु, किनभने हाम्रो कुराहरू सायद मैले जति सुनाउँछु बाँकी साथीहरूले फेरि सुनाउने मौका पाउनुहुन्न र यो कुरा सुनिदिनलाई म अनुरोध पनि गर्छु। पुनः हामी हाम्रा उपलब्धिहरूको लागि हामीले यति गर्न सकेको छौँ भन्ने गर्व गर्दैछौँ, तर पनि हामीले यो सबै कुरा हुँदै गर्दा पनि विभिन्न किसिमका चुनौतीहरूका कारणले अघि मैले भने जस्तै हामी जति तरिकाले डेभलप हुनुपर्ने, जति वितरणमुखी भएर बाहिर निर्यात गर्न सक्नुपर्ने त्यो किसिमको एक्टिभिटीमा अगाडि बढ्न सकिरहेको अवस्था छैन। यो अवस्था अन्य उद्योगहरूमा पनि छ, तर त्योभन्दा बेसी हाम्रो यति ठुलो धरोहर हुँदै गर्दा पनि जडीबुटी र आयुर्वेदको क्षेत्रमा बढी छ। तसर्थ अहिलेको सरकारले आयुर्वेदलाई आरोग्य पर्यटनसँग जोडेको छ। उसको 100वटा कार्यनीतिभित्र अहिलेको सरकारको पहिलो 100वटा नम्बरभित्र आरोग्य आयुर्वेद र आरोग्य पर्यटन जोडिएको छ, जुन हाम्रो लागि खुसीको कुरा हो। र त्यो आरोग्य पर्यटनभित्र आरोग्य उद्योग, आयुर्वेद उद्योगहरूलाई जोड्नुपर्ने आवश्यकता छ, किनभने त्यो आरोग्य पर्यटनलाई साँच्चै विकसित र सक्षम र यसलाई पूर्ण बनाउने हो भने हाम्रा उद्योगहरूलाई विकसित गर्नुपर्ने र प्रवर्धन गर्नुपर्ने आवश्यकता राज्यको हो। तसर्थ हामीसँग भन्सार नीति, उद्योगको विकासमा परेका अन्य बाधा व्यवधान, दर्ता गर्नुपर्ने प्रक्रियाहरू, धेरै ठाउँमा दर्ता गर्नुपर्ने प्रक्रियाहरू, अझ विशेष गरी आयुर्वेदका विशेष औषधिहरूमा लागेको नेपाल सरकारले लगाएको मूल्य अभिवृद्धि कर, हाम्रो विशेष ओटिसी प्रडक्टहरूभित्र आशावारिष्ट, दशमूलारिष्ट, अशोकारिष्ट जस्तो मलाई लाग्छ हरेक डाक्टर साहबहरूले, हरेक व्यक्तिले, हरेक मान्छेले नेपालका हरेक घर घरमा जानिएको वस्तु च्यवनप्रास, आशावारिष्ट, यस्ता वस्तुहरूमा समेत नेपाल सरकारले आधारभूत आवश्यकताको वस्तु औषधि, त्यस्तोमा समेत ट्याक्सको नाममा, कर उठाउने नाममा त्यसको पर्सेन्टेज भ्यालु साह्रै कम हुँदा पनि नेपाल सरकारले मूल्य अभिवृद्धि करको व्यवस्था गरेको छ, जसको पुनरावलोकन अत्यन्त आवश्यक छ। तसर्थ हामी नेपाल सरकार लागि, नेपाल सरकारका यहाँ अहिले समितिबाट मान्यज्यूहरू हुनुहुन्छ, त्यसै गरी नेपाल सरकार अङ्गहरूबाट हाम्रो विभागबाट सरहरूले यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ। तसकारण हामी उद्योगको हिसाबले खास गरी केही मागहरू पनि हामी राख्न चाहन्छौँ। त्यो भनेको वास्तवमा गर्नु सकिने र सामान्य किसिमका नीतिगत कुराहरूको सुधारले मात्रै पनि यो उद्योगमा धेरै ठुलो विकासको फड्को ल्याउन सकिने कुराहरू छन्। खास गरी उद्योग मैत्री कानुनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन, औषधि व्यवस्था विभाग अन्तर्गत जनशक्ति थप गरेर अहिले हाम्रो औषधि व्यवस्था विभागमा आयुर्वेदका 50वटा उद्योग र ती उद्योगका लगभग 7000 जति प्रडक्टलाई नवीकरण र दर्ता प्रक्रियाको माध्यमको लागि काम गर्ने एउटै मात्र म्यान पावर हुनुहुन्छ।
जसले हाम्रो काम नियमित रूपमा गर्न चाहेर पनि तत्कालै काम गरेर दिनको लागि साह्रै गाह्रो छ, व्यवहारिक रूपमा पनि गाह्रो छ, प्र्याक्टिकली पनि गाह्रो छ। तसर्थ औषधि व्यवस्था विभागमा जनशक्ति थप गरेर कम्तीमा एउटा महाशाखाको स्थापना, आयुर्वेद महाशाखाको स्थापना अत्यन्त जरुरी छ, जसले सम्पूर्ण रूपमा नेपाल सरकारले अहिले चाहेको छिटो र छरितो सेवा र सुविधा दिन सक्नेछ भन्ने हाम्रो बुझाइ हो। र विशेष गरी अहिले उद्योगहरू एकदमै कम चलेको अवस्था छ। उद्योगको विकास बिना देशको विकास सम्भव छैन भन्ने कुरा अहिले आउने मान्यहरू जीवहरू सबैले बुझिसक्नु भएको छ। किनभने अहिले व्यावसायिक घरघरानाबाट पनि मान्यज्यूहरू पुग्नु भएको छ र व्यावसायिक रूपमा बुझेको मान्यज्यूहरू संसदमा पुग्नु भएको छ र संसदीय समितिहरूको पनि त्यसको सभापति या त त्यसको अध्यक्षता या त नेतृत्व गरिरहनु भएको छ भन्ने हामीले बुझेका छौँ। तसर्थ उद्योगहरूलाई सञ्चालन गर्नको लागि र उद्योगलाई कमसेकम 2 सिफ्ट नियमित रूपमा सञ्चालन गर्नको लागि पनि आयुर्वेद उद्योगमा थर्ड पार्टी म्यानुफ्याक्चरिङ कन्सेप्ट र हर्बल सप्लिमेन्टका जति पनि प्रडक्टहरू नेपाल बाहिरबाट नेपाल आउँछन् त्यस्ता प्रडक्टलाई निरुत्साहित गरेर नेपाली उद्योगहरूलाई त्यो उत्पादन गर्न सक्ने क्षमता विकास गरेर क्षमतावान उद्योग अलरेडी छन्, खालि नीतिगत व्यवस्था गरिदिएर उद्योगले काम गर्ने वातावरण मात्रै सरकारले सिर्जना गरिदिए पुग्छ। र यसले स्वदेशी उद्योगको संरक्षण र प्रवर्धन हुन्छ। आयुर्वेदका ओटिसी उत्पादनलाई सहज विज्ञापन हुन्छ। जबकि हामी हेर्छौँ, हामी सबैजनाले हेर्छौँ इन्डियन च्यानलहरू जहाँ आयुर्वेद औषधिहरूको विज्ञापन सरल रूपमा भइरहेको हुन्छ। हामी नेपालीले धेरै जसो त्यही विज्ञापन हेरेर औषधि किनेर खान्छौँ। हामी सबै फार्मेसीहरूमा यहाँ आयुर्वेदको व्यवसायी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो व्यवसाय गर्दा गर्दा त्यो विज्ञापन हेरेर हामीसँग बिरामी यो औषधि छ तेरोमा भनेर सोध्न आउनुहुन्छ। तर हामीले त्यो विज्ञापन गर्न पाउँदैनौँ। हाम्रो औषधिको प्रमोसन औषधि ऐनले गर्न दिँदैन। तर ओटिसी टाइपका हाम्रा प्रडक्टहरूलाई पनि हामीले विज्ञापन गर्नु नपाउँदा हामीले प्रवर्धन गर्नै पाएका छैनौँ। तसर्थ यसमा नीति पनि छ तर सहजीकरण मात्रै आवश्यक छ। त्यो सहजीकरण राज्यले गरिदिनु पर्यो। र अहिले सबभन्दा गाह्रो भनेको हामीलाई लाग्छ हरेक उद्योग व्यवसायमा उधारो, क्रेडिट पोलिसी एकदमै खराब छ। क्रेडिट पैसा गयो फिर्ता आउँदैन, सबैलाई दुःख छ, राज्यलाई कर तिर्ने बाध्यता छ, तर त्यो क्रेडिट पोलिसी डेभलपमेन्टको चरणमा छ, तर छिटो चाहियो हामीलाई, जसले उद्योगी व्यवसायी संरक्षित हुने र उसले सहज रूपमा यो नगदको कारोबार चलायमान हुने अवस्था समेत सिर्जना गर्दछ। र हामीले कृषि, वन र उद्योगको समन्वय, वास्तवमा आयुर्वेद औषधि उद्योग चल्ने भनेको जडीबुटीबाट र जडीबुटी कतिपय वन जङ्गलबाट प्राप्त हुन्छ भने कतिपय खेतीले गर्नुपर्ने हुन्छ। तसर्थ कृषि खेतीबाट पनि आयुर्वेद औषधिसँग जोडिएको हुनाले त्यो कृषि खेती, वन जङ्गल र उद्योगलाई समन्वय गरेर समन्वयकारी भूमिकामा एकै ठाउँमा विभागहरूलाई यो समन्वयकारी भूमिकामा आएर हामीलाई नीतिगत रूपमा सहजताको व्यवस्था अति आवश्यक छ। आयुर्वेद औषधिको परीक्षणमा थर्ड पार्टी ल्याबको टेस्टिङको जुन काम हो, नेपाल सरकारको एउटा आयुर्वेद अनुसन्धान तथा यो तालिम केन्द्र हाम्रो कीर्तिपुरमा छ, जुन यत्तिकै बसिरहेको छ सामान्य तालिमहरू मात्रै दिएर हाम्रो परीक्षणका विधिहरू समेत त्यहाँ हामीले दिन सकिरहेको अवस्था छैन। संस्था छ तर त्यसको युटिलाइजेसन एकदमै कमजोर छ। तसर्थ त्यो युटिलाइजेसन गरेर हामीलाई सहज रूपमा थर्ड पार्टी ल्याब टेस्टिङ, आरएनडीका विषयवस्तुहरू, इभिडेन्स बेस्ड हामीलाई चाहिने दिनुपर्ने कुराहरूमा नेपाल सरकारले फेसिलिटेसन गरोस् भन्ने हामी चाहन्छौँ। त्यसै गरी आयुर्वेद र एलोपेथिक सबै औषधि औषधि व्यवस्था विभागबाटै दर्ता र निरीक्षण पश्चात प्राप्त हुने प्रमाणपत्रको आधारमा बिक्री वितरण हुने भएको हुनाले हरेक औषधि पसलहरूमा, विशेष गरी एलोपेथ आयुर्वेद नभनिकन सबै औषधि पसलहरूमा सामान्य नेपाल सरकारभित्र अथवा हाम्रो डाक्टर साहबहरू जसले पनि प्रिस्क्राइब बेसमा, प्रिस्क्रिप्सन बेसमा दिनुहुन्छ त्यस्ता औषधिहरू सहज रूपमा बिरामीले प्राप्त गर्न सक्ने वातावरण बन्नुपर्छ र त्यसमा धरपकड अथवा अप्ठ्यारो हुने अवस्था औषधि व्यवस्था विभाग लगायत अन्य ठाउँबाट हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट माग हो। जसले आयुर्वेद औषधि उद्योगलाई सङ्कुचनमा लगेको हुन्छ, त्यो सङ्कुचन गर्ने क्रियाकलाप नहोस् र हामी यही देशबाट उत्पादन गरेका हाम्रा औषधिहरूलाई चाहिँ हरेक ठाउँमा सहज बिक्री वितरणको अवस्था होस्। त्यसको लागि चाहिने म्यान पावर कसरी तय गर्ने र राख्ने भन्ने कुरा राज्य सरकारले गरोस्, तर उपलब्धता सहज होस्। सबै ठाउँबाट हामीले ती औषधिहरू, तिनै फार्मेसीबाट निर्मित ती औषधिहरू सहज रूपमा बिक्री वितरणको अवस्था सिर्जना होस् भन्न चाहन्छु। र ओटिसी ब्रान्डका हाम्रा औषधिहरू सहज रूपमा सबै ठाउँमा बिक्री हुनैपर्छ, किनभने च्यवनप्रास भनेको यत्तिकै पनि हर्लिक्स हामी सामान्य बेच्न दिन्छौँ, च्यवनप्रासलाई हामीले भ्याट लगाएका छौँ, तर पनि त्यो औषधि फेरि औषधि एलोपेथिक औषधि अथवा अन्य ठाउँबाट बिक्री गर्यो भने त्यहाँ धरपकड हुने, औषधि व्यवस्था निरीक्षण क्रममा तानिने अवस्थाहरू हुन्छ। अनि राज्यले प्रमोसन कसरी गर्छ? प्रमोसनको मेकानिजममा त्यो चिज आउनु पऱ्यो नि त। अनि पो बल्ल उद्योग फेसिलिटेट हुन्छ, विकसित हुन्छ, अनि उसले अरू धेरै लगानी गर्न चाहन्छ, आरएनडी गर्न चाहन्छ, नयाँ चिज ल्याउन चाहन्छ। यो किसिमको व्यवस्था राज्यले अब गर्नु पऱ्यो। तसर्थ हाम्रो इच्छा भनेको राज्य सरकारलाई, नेपाल सरकारलाई सहयोग गर्ने हो। तसर्थ हामी चाहन्छौँ आयात होइन, निर्यात हाम्रो लक्ष्य हो। हामी आयातलाई निरुत्साहित गरेर निर्यात गर्न चाहन्छौँ। कच्चा पदार्थ होइन, हामी तयारी वस्तु भ्याल्यु एडिसन गरेर बाहिर पठाउन चाहन्छौँ। तसर्थ त्यसको लागि राज्य सरकारले हामीलाई एउटा किसिमको अवसर प्रदान गरोस्। यो यसले खालि आयुर्वेद क्षेत्र अथवा यसको उद्योगलाई मात्र होइन, जनस्वास्थ्य, सम्पूर्ण जनस्वास्थ्यलाई र जनस्वास्थ्यको सेवालाई बढाउनेछ भन्ने हामीलाई लाग्छ। म अलिकति समय लिँदै सानो कुरा भन्न चाहन्छु। अहिले हाम्रो उत्तरी क्षेत्रको हाम्रो देश चीनमा ट्रेडिसनल चाइनिज मेडिसिन यति धेरै विकसित भएर यति राम्रो भएर गएको छ। इन्डियामा आयुर्वेद क्षेत्रको विकास यति धेरै भएको छ। सर्वप्रथम इन्डियन दुवैतिरका जनताले, सर्वसाधारणले सुरुमा त्यहाँको ट्रेडिसनल मेडिसिन प्र्याक्टिस गरिसके मात्रै पछि मात्रै मोडर्न मेडिसिन अथवा वेस्टर्न मेडिसिन युज गर्नुहुन्छ। त्यो व्यवस्था राज्य सरकारले गर्नु पर्यो, नेपाल सरकारले त्यो व्यवस्था लागू गर्नु पर्यो, एकीकृत स्वास्थ्य प्रणाली लागू गर्नु पर्यो। र एकीकृत स्वास्थ्य प्रणाली सँगसँगै अहिले बिमादेखि अन्यतिर जसरी आयुर्वेदलाई अवहेलित गरेर बाहिर राखेको छ त्यो हुनु भएन। त्यो बिमामा समेत आयुर्वेद पर्नु पर्यो। आयुर्वेद औषधि र आयुर्वेद चिकित्सकले प्रिस्क्राइब गरेका ती औषधिहरू ती बिमित व्यक्तिहरूले काहीँ गएर लिन्छन् भने उनीहरूले समेत त्यो सुविधा पाउनु पर्यो, जुन अहिले पाइरहेको अवस्था छैन। तसर्थ यो नीतिगत व्यवस्थाको लागि पनि हामी जोरदार रूपमा यहाँहरूलाई माग गर्दछौँ र यो चिज हुन्छ भन्ने हामीलाई लाग्छ। भने हामी जडीबुटी, हाम्रो ज्ञान र हाम्रो श्रमलाई विश्व सामु प्रस्तुत गरी आयुर्वेद क्षेत्रमा आत्मनिर्भर भई निर्यातमुखी राष्ट्र बनाउन चाहन्छौँ। हामी बिचमा आदरणीय गुरुहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि यसै मञ्चबाट नमन गर्न चाहन्छु। र नेपाल सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था, सञ्चार क्षेत्र, सम्पूर्ण सरकारहरूलाई एकजुट भएर आयुर्वेद क्षेत्रलाई राष्ट्रिय प्राथमिकतामा राख्नको लागि म हार्दिक आह्वान पनि गर्दछु र भन्न चाहन्छु, जडीबुटीको व्यवसायीकरण मार्फत ग्रामीण अर्थतन्त्र सुदृढ गर्ने, रोजगारी सिर्जना गर्ने, स्वास्थ्य प्रबन्धन गर्ने र व्यापार घाटा न्यूनीकरण गर्ने हाम्रो साझा लक्ष्य हो। यो जति मिठो छ भन्नको लागि त्यति प्र्याक्टिकल्ली अहिले नभइरहेको अवस्था भएको हुनाले अब अहिले आइरहेको सरकार जो पूर्ण छ, यो सरकारले चाह्यो भने यो काम गर्न सक्ने क्षमता सरकारसँग भएको र हामी उद्योगीहरूले सरकारले दिने त्यो निर्देशनहरू, तिनी नीति नियम नियमावलीहरूलाई सबैले मानेर अगाडि बढिरहेको अवस्थामा यो अहिलेको कमजोर बनेको अर्थतन्त्रलाई विकास गर्नको लागि पनि आयातित व्यवस्थालाई बन्द गरेर निर्यातमुखी हुनको लागि यो क्षेत्रलाई विकास गर्नुपर्ने टटका र आवश्यकता भएको हुनाले यो कुरालाई यहाँहरूले विचार गरिदिनु हुनेछ र आगामी दिनमा यो ठुलो मुखरित गर्ने किसिमले ठुलो तरिकाले एउटा बुलन्द आवाजको रूपमा संसदमा पुर्याइदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ।